यत्रो एउटा नगरपालिकाको सम्पत्ति 24 कट्ठा समथिङ जग्गा, 24-25 कट्ठा जग्गा धरान नगरपालिकाको जग्गा चाहिँ बीपी क्याम्पको नाममा जाँदाखेरि सुईकोसम्म पाउँदैन।
हजुर।
तत्कालीन त्यतिखेरका मेयर, उपमेयर, त्यतिखेरका दलका साथीहरू, त्यतिखेरका चाहिँ नेता भनाउँदाहरू, त्यतिखेरका समाजसेवीहरूलाई थाहा हुँदैन।
नौ
डाक्टर श्रीराम त 2 दिन कि 3 दिन उहाँ स्वास्थ्य मन्त्रालयको क्याबिनेटमै बसेर सबै गरेर उहाँले वहीँबाट जब निर्णय भयो तब उहाँले हामीलाई मलाई म्यासेज गरेर आउनु भएको कुरा हो।
काठमाडौँमै।
र नक्साहरू बनिसकेछ भन्छ, काम गर्नलाई कति टाइम लाग्छ र?
ए
हामीले त्यहाँबाट सुरु गर्ने हो भने देश विदेशबाट हेर्नुहुने व्यक्तित्वहरू र धरान र धरान बाहिर बस्नुहुने सम्पूर्ण तिनै तहका लाउरे मामाहरू लगायत हामीलाई आह्वान गऱ्यौँ भने मलाई लाग्छ धेरै तला तला त होइन, फर्स्ट फ्लोर गर्न सकिन्छ भन्ने।
सम्पूर्ण दर्शकमा MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज निकै दिनपछि हाम्रो जम्का भेट भएको छ। धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई यतिखेर कता कता हराउनु भएको छ, म एकातिर। अध्यक्ष नमस्कार, आराम कुशल हुनुहुन्छ है?
नमस्ते, एकदम आरामै।
तपाईँ निवर्तमान अध्यक्ष कि वर्तमान अध्यक्ष चाहिँ अध्यक्षजी भन्नुपर्छ
अब म दक्ष मात्रै हो, अध्यक्ष होइन।
अहिले, होइन? पुल सकियो त
पुल अब अझै पनि छ, 2-4 दिन लाग्छ होला पेन्टिङ र रेलिङ गर्नलाई।
है?
अरू श्रम त अब 30 गतेदेखि नै रोक्यो हामीले, अनि आर्थिक सहयोग पनि रोकेका छौँ।
हजुर,
त्यो हिसाबले गर्दा अब हर हिसाब मिलाउँदैछ, अनि त्यो सार्वजनिक सुनवाई पनि गरिहालौँ भन्ने लागेको छ। त्यसपछि शिलातिर लाग्ने भन्ने कुरा छ।
लगभग अब शिलामा नाम लेखाउने सङ्ख्या 90 पुग्यो है,
90 भन्नाले होइन, बढी छ नि, बढी छ।
90 जना हो। त्यही त
मलाई लाग्छ 400 देखि 500 जना हुन्छ होला।
हो,
किनभने त्यो एकजना ल्याए पनि 30-40 जनाको लिस्ट आएको छ नि त, त्यो त एकजनाको नाम लेखिदिएर हुँदैन, त्यो हुनाले धेरै आउँछ।
होइन। जस अब यो एउटा फलामे पुल सम्पन्न गर्दै हुनुहुन्छ, तपाईँ अध्यक्ष नभएर निवर्तमान अध्यक्ष भएर पनि यति धेरै काम गर्नुभयो।
हजुर,
र अलिकति प्रसङ्ग चाहिँ पछिल्लो समय धरानको एउटा राजनीतिक वृत्तमा धरानमा एउटा एक प्रकारले निकै एकले अर्कालाई मै हुँ भन्ने खालको तरिकाले देखाइरहेका छन्। यसो भन्नुको अर्थ धरानमा धरानको नगर अस्पताल बनाउने सवालमा धरान उपमहानगरपालिकाको जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगाइयो, पहिला गयो, तर त्यहाँनिर नगर अस्पताल बनाउनका लागि जग्गा फिर्ता ल्याउनुपर्छ भनेर चाहिँ एउटा समूहले भन्ने, कार्यवाहक मेयरज्यूले अर्को ठाउँमा ठाउँ खोज्ने, पूर्व तपाईँको त्यो पूर्व चाहिँ जुन कार्यपालिका बैठकहरूमा चाहिँ कार्यपालिका सदस्यज्यूहरूले सप्तारङ्गी पार्कतिर भन्ने, कुनै माननीयले त्यतातिर बनाउने भन्ने, जग्गा फिर्ता आयो त अध्यक्ष।
होइन यस्तो छ। अब कुरा निकाल्नुभयो, अब त्यसमा चाहिँ मलाई लाग्छ सबैभन्दा चाहिँ फिर्ता भएको कुरामा होइन प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्नुहुने सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। त्यसमा पनि मैले पनि केही थोरै समय पार्टिसिपेट गर्ने मौका पनि भयो। विशेष गरी संसदीय पार्टीका माननीय अध्यक्ष हर्क साम्पाङज्यूलाई जान्छ, त्यसको धन्यवाद चाहिँ श्रेय जान्छ।
श्रेय
त्यस पछाडि हाम्रो श्रीराम डाक्टर साहबलाई जान्छ,
अनि का
त्यस जान्छ। अनि त्यस पछाडि अरूले कसले के के मेन्टेन गर्यो त्यो आफ्नो ठाउँमा छ। तर यत्रो एउटा नगरपालिकाको सम्पत्ति 24 कट्ठा समथिङ जग्गा, 24-25 कट्ठा जग्गा धरान नगरपालिकाको जग्गा चाहिँ बीपी क्याम्पको नाममा जाँदाखेरि सुईकोसम्म पाउँदैन।
हजुर
तत्कालीन त्यतिखेरका मेयर, उपमेयर, त्यतिखेरका दलका साथीहरू, त्यतिखेरका चाहिँ नेता भनाउँदाहरू, त्यतिखेरका समाजसेवीहरूलाई थाहा हुँदैन होइन।
नहुने
अनि गइसकेपछि बल्ल थाहा पाउँछ एउटा श्रीराम डाक्टर साहबले, जो चाहिँ जिल्लाको इन्चार्ज पनि हुनुभएको थियो र विभिन्न क्षेत्रमा स्वास्थ्य क्षेत्रमा जनस्वास्थ्य प्रमुख भएर काम पनि गर्नुभएको छ।
जनस्वास्थ्य प्रमुख
उहाँले चाहिँ अहिले के अरे सूर्य मन्दिर बनाउँदै हुनुहुन्छ धरान 4मा। उहाँले मसँग कन्सल्ट गर्नुभयो, यसरी भयो भनिसकेपछि स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहतासँग कन्सल्ट गरेर हाम्रो अहिलेको कार्यवाहक मेयरज्यूसँग सिफारिस मागेर जब प्रदेश पुग्छ, प्रदेश पुगेपछि त्यहाँ चाहिँ अड्काउने काम गरिन्छ, हलो अड्काउने काम गरिन्छ।
दलहरूको
अब त्यो भनौँ अब को को छन् ती नगर अस्पतालको जग्गा चाहिँ
ए भनेपछि नगर अस्पतालको जग्गा भएको जुन अहिले निर्णय भएको ठाउँ चाहिँ जुन पुरानो अस्पतालको जग्गा नगरमा फिर्ता ल्याउनुपर्छ भन्ने कार्यवाहक मेयर र कार्यपालिका बैठकबाट पारित भएको पत्र प्रदेश सरकारमा जाँदा सिफारिस जाँदा रोकियो।
पत्र सिफारिस गइसकेपछि पश्चात अब दलै नभनौँ, को कुन छन् अब त्यो त्यसमा संलग्न, हामीले बोलिरहँदा जसले गरे उहाँलाई लाग्छ र मैले गरेको भन्ने बुझ्छ, आइडेन्टिफाई हुन्छ भन्ने लाग्छ मलाई होइन त्यो कुरामा। अनि उहाँले त्यहाँ बुझेर पठाउनु भयो, नबुझी पठाउनु भयो, कार्यवाहक मेयरज्यूले पनि थाहा छ, सिफारिस चाहिँ गर्नुभयो। त्यहाँ गइसकेपछि तल प्रदेशमा पुगिसकेपछि हामीले एउटा सूचना पायौँ। त्यो सूचना चाहिँ मुख्यमन्त्रीको कार्यालयमा रोकिएको छ भन्ने कुरा सुन्यौँ र रासपाका केही प्रतिनिधि साथीहरू, म, चन्द्र सोताङ र हाम्रो डाक्टर श्रीराम, 5-7 जनाको टिम हामी मुख्यमन्त्री कार्यालयमा पुग्यौँ। त्यहाँ पुग्दाखेरि त्यहाँ यहाँ सिफारिस आएको छैन भनिसकेपछि त्यहीँको कर्मचारीले स्वास्थ्य मन्त्रालयमा फोन गरिदिनु भयो। गरेपछि ए छ त्यो त्यहाँ भनेपछि हामी त्यहाँ गयौँ, फाइल त्यहाँ भेट्यौँ हामीले।
ए
अनि त्यहाँबाट चाहिँ हामीलाई तपाईँले जसरी हुन्छ माथि क्याबिनेटमा पठाइदिनु पऱ्यो हामीलाई भन्दाखेरि यहाँबाट पठाएको भन्दा अलिक वेटदार चाहिँ मुख्यमन्त्रीको कार्यालयबाट उहाँबाट पठाउँदा तपाईँको अलिकति त्यसको जो वेट पनि हुन्छ, त्यसको चाहिँ मान्यता हुन्छ भन्ने हिसाबले गरिसकेपछि हामी त्यहाँ पठाइदिनु भनेपछि उहाँले पठाउने त भन्नुभयो। त्यो दिन चाहिँ कर्मचारी छुट्टी थिए। अनि रासपाका केही प्रतिनिधि साथीहरू र डाक्टर श्रीराम बस्नुभयो, चन्द्र सोताङ म चाहिँ रिटर्न फर्क्यौँ। त्यतिखेर तत्कालै यहाँ काम पनि थियो। उहाँ त्यहाँ बसेर बेलुकासम्म कर्मचारी आयो, तर लाइन गएको उसले गर्दाखेरि टाइप गर्न भ्याएन अरे।
ए
नभ्याएपछि फेरि भोलि बिहान जानुभयो उहाँ। भोलि बिहान गएर पत्र बनाएर मुख्यमन्त्री कार्यालय पठायो। त्यहाँ मुख्यमन्त्री कार्यालयबाट माथि क्याबिनेटमा गइसकेपछि केन्द्रमा पुगिसकेपछि चाहिँ अब हालका धरानका जो जो छन्, अब सांसदहरू छन्, दलका नेताहरू छन्, कार्यवाहक मेयरहरू छन्, उहाँहरूलाई चाहिँ यस्तो लाग्थ्यो, लागेको होला भन्छु क्या, उहाँहरूको व्यवहारले त्यस्तो लागेको आरोप मलाई चाहिँ मनमा लागेको चाहिँ, जब उहाँले खोलातिर जग्गा खोज्नुहुन्छ, जब चाहिँ स्कुलतिर जग्गा खोज्नुहुन्छ, जब सप्तरङ्गी पार्कतिर खोज्नुहुन्छ भनेपछि त उहाँहरूलाई त्यो जग्गा त पृथ्वी भक्कै पल्टे पनि जग्गा चाहिँ नगरपालिकाको नाममा फिर्ता भएर आउँदै आउँदैन भन्ने त थियो नि त।
केन्द्रमा जस्तै जब स्कुलमा थियो,
त्यो इक्जाम्पलले देखिन्छ नि त, फिर्ता आउँछ भनेको त हामी सबैले पहल गरिरहेको छौँ, त्यो आउँछ, त्यो आएपछि हामी काम गर्छौँ भन्ने भर्सन आउँथ्यो होला नि त होइन। त्यसो हुँदाखेरि उहाँहरूलाई चाहिँ अब बिपी क्याम्प जस्तो ठाउँमा गइसकेको जग्गा नगरपालिकाले प्राप्त गर्न सक्दैन भन्ने कुरामा थियो, लागेको थियो मनमा। त्यो हुनाले उहाँहरूले आफ्नो एक्टिभिटिज गर्नुभयो। तर जब फिर्ता आयो, नगरपालिकाको निर्णय भयो, अनि त्यतिखेर
जसले नै होडबाजी है अहिले
मान्यज्यूले त हाल्नुभयो। त्यसमा मलाई सबैभन्दा पहिला चाहिँ डाक्टर श्रीराम सरले मलाई म्यासेज गर्नुभयो, फिर्ता भयो बधाई छ भनेर भन्नुभयो। अनि मैले भोलि बिहान म्यासेज गरेँ, मैले एउटा यथार्थ लेखेर पनि हालेँ होइन। त्यसमा चाहिँ अब बालेन शाहलाई पनि धन्यवाद भन्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धन्यवाद भन्नुहुन्छ, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो नचाहेको हुँदैन थियो होला भन्ने लाग्छ मलाई होइन। त्यस हुनाले त्यसमा चाहिँ मान्य हर्कराज साम्पाङ र डाक्टर श्रीराम लगायत धरानका स्वास्थ्य महाशाखा र सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण धन्यवाद भन्नुपर्छ। तर त्यस पछाडिको स्टन्टबाजी मिडियामा चाहिँ के आउन थाल्यो भने मैले चाहिँ 4 करोडको पैसा अस्पताल बनाउन पैसा हालेको छु भने यतिखेर न बजेट भएको छ, न यतिखेर नगरसभा हो।
जुन मिडियामा आयो, सामाजिक सञ्जालमा आयो, कसले भन्नुभएको त्यो?
त्यहाँ चाहिँ हामीलाई चाहिँ अब कार्यवाहक मेयरले इच्छा लेखिरहेको अवस्था देखेँ मैले।
ए 4 करोड।
4 करोड भन्नुहुन्छ, लगाएको बजेट 2 करोड पनि 50 लाख काटेर कहाँ हालिसक्नु भएको छ भन्ने कुरा बुझिन्छ होइन।
ए त्यो पूर्व मेयर हर्क साम्पाङले छुट्याएको 2 करोड बजेटमा 50 लाख पनि छैन
अनि मान्य सांसदज्यूहरू भन्नुहुन्छ म 20,000 सहयोग सुरु गरेँ मैले, त्यो सहयोगले बनाउनुपर्छ, सप्तमी पार्कमा बनाउनुपर्छ नगर अस्पताल भन्ने कुराहरू आइराखेको छ, आउँछ। र अरू कोही खोलाधारतिर जग्गा खोज्छन्, कोही चाहिँ वडामा आफ्नो वडामा बनाउनु पाएदेखि हुन्थ्यो भनेर वडाका प्रतिनिधिहरू होडबाजी गरिरहेको छ। त्यसो हेर्दाखेरि चाहिँ एक खालको कस्तो लाग्छ भन्दाखेरि हाम्रो नगरपालिकाको सम्पत्ति अर्को संस्थामा जान्छ, सुइँको पनि पाउँदैन, फिर्ता आउँछ भनेर पहल पनि पोजिटिभली लाग्दैन। सकभर त्यसलाई हलो अड्काएर त्यसलाई चाहिँ त्यहीँ रोकेर मैले गरेको भन्न पाए हुन्थ्यो भन्ने जस पाउने कुरामा लागेको छ।
जस पाउने।
तर त्यसरी हामी चाहिँ जस लाग्नुभन्दा पनि काम भयो कि भएन, गोल लाग्यो कि लागेन, हाम्रो उद्देश्य पुरा भयो कि भएन, जनता र के अरे आफ्नो स्थानीय तहको पक्षमा निर्णय भयो कि भएन भन्ने कुरामा बढी सरोकार राख्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कार्यवाहक मेयर पनि त्यसमा हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ, संसदीय पार्टीका सदस्य अध्यक्ष हुनुहुन्छ, डाक्टर श्रीराम हुनुहुन्छ होला। डाक्टर श्रीरामको भनाइ र भर्सनले त धेरै कुराहरू मसँग कुरा भएको छ, त्यो कुरा म सामाजिक सञ्जालमा भनिरहँदिनँ। भोलि त्यस्तो बसेर टेबलमा कुरा गर्ने पर्ने स्थिति आयो भने त्यतिखेर गरौँला त्यो विषयमा होइन। उहाँले धेरै चक्की पिस्नु भएको छ डाक्टर श्रीरामले।
वास्तवमै एक्चुअली चाहिँ श्रेय पाउने मान्छे को त?
अब
अहिले त कार्यवाहक मेयरज्यूले क्याबिनेटमा गएर अथवा मन्त्रालयमा गएर यो फाइनल गरेर आउनुभयो, उहाँले नै निर्णय गरेर आउनुभयो भनेर पनि धेरै लेखेको देखियो।
हो, उहाँ पनि जानु त भएको थियो, तर उहाँ कुन कामले जानु भएको थियो त्यो कुरा चाहिँ हामीलाई थाहा भएन।
संयोग मात्रै थियो, त्यो काममा होइन,
संयोग होला मलाई लाग्छ। डाक्टर श्रीराम त 2 दिन कि 3 दिन उहाँ स्वास्थ्य मन्त्रालयको क्याबिनेटमै बसेर सबै गरेर उहाँले वहीँबाट जब निर्णय भयो तब उहाँले हामीलाई मलाई म्यासेज गरेर आउनुभएको कुरा हो।
काठमाडौँमै। ए
त्यस हुनाले उहाँले हाम्रो कार्यवाहक मेयरज्यूले भन्नुहुन्थ्यो अरे त्यो अस्पताल बनाउने छलफलमा तपाईँ त फिर्ता ल्याउने भने खोइ कहिले ल्याउने, फिर्ता आएन जग्गा भनेर सोध्नुहुन्थ्यो अरे क्या, उल्टै प्रश्न गर्नुहुन्थ्यो अरे।
जहिले ओहो
अब तर उहाँले अब सुरुमा चाहिँ बुझेर या नबुझी सिफारिस गरिहाल्नुभयो डकुमेन्टहरू निकालेर होइन।
हजुर।
अनि त्यस पछाडि चाहिँ उहाँले भनौँ त्यो त्यति धेरै उहाँले फिर्ता गर्ने कुरामा उहाँले भूमिका खेलेको भन्ने चाहिँ कुरा चाहिँ त्यति लाग्दैन मलाई।
अब एउटा प्रसङ्ग छस्सै यहाँले छुवाउनु पनि भयो। निवर्तमान मेयर हर्क साम्पाङले छुट्याएको 2 करोडमा 50 लाख पैसाको कुरा गर्नुभयो तपाईँले।
50 लाख चाहिँ कहाँ कहाँ रकम मात्र गरेर खर्च भइसकेको छ अरे, भइसक्यो।
50 लाख चाहिँ कहाँ गयो त? भइसक्यो नगर अस्पतालको नाम
र अब त्यो 1.5 करोड पनि काम खर्च हुने अवस्था त छैन नि त यहाँ। अब समय त जेठ त आज कति गते, 4 गते, 4 गते गइसक्यो, 3 गते गइसक्यो।
आज हजुर 3 गते
अब कहिले त्यो कार्यान्वयन गर्ने, कहिले उपभोक्ता समिति गठन गर्ने, अथवा कहिले टेन्डर लाउने, कहिले चाहिँ त्यसलाई काम सुरु गर्ने भन्ने जस्तो कुराहरू छ।
त्यो फ्रिज हुने भयो।
फेरि अब डाक्टर श्रीराम सरले चाहिँ अब श्रमबाट गर्नुपर्छ भनेर पनि भन्दै हुनुहुन्थ्यो। अब हामी पनि गर्ने कि अब धरानका आम अधिकांश लाउरे मामाहरू चाहिँ त्यो कुरामा पोजिटिभ हुनुहुन्छ होइन। उहाँहरूको साथ सहयोग मिल्यो भने त किन बनाउन सकिँदैन भन्ने पनि लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अपनत्व लिनु फाल्टो कुरा हो, काम कसले कति गर्छ, कसले के गरिरहेछ भन्ने कुरा अहिले त सामाजिक सञ्जालमा छर्लङ्ग देखिन्छ नि त, छर्लङ्ग देखिन्छ। यहाँ कसैले ढाँट्ने, छल्ने, त्यहाँ चाहिँ यसरी झुक्क्याउने, म यसरी त्यो मान्छेलाई अल्मलाउँछु भन्ने कुरा त दिवा सपना हो भन्ने लाग्छ मलाई क्या। अब हामीले जब डाक्टर श्रीराम सरले राख्नुभयो त्यस पछाडि याखाचुम्माको भवनमा मैले डाक्टर श्रीरामलाई लगेर टाइम दिएर बोल्न लगाएर त्यसको भोलिपल्ट हामी गएको उता। अनि त्यहाँदेखि मैले चन्द्र सोताङलाई जब त्यो केन्द्रीय सदस्यको बैठक भयो नि त्यतिखेर पनि यहाँबाट के के भन्नुपर्छ भनेर चन्द्र सोताङलाई सोद्धाखेरि मैले भनेको एउटा यो नगर हस्पिटलको जग्गाको फिर्ताको विषयमा बोल्नुपर्छ, एउटा यो फलामे पोलको विषयमा पनि बोल्नुपर्छ भनेर मैले टिपोट गरेर पठाएको छु।
किस हजुर
र उहाँले त्यहाँ चाहिँ बहस भयो, कुरा भयो, त्यहाँ हाम्रो बृहत् श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यहरूको छलफल गहन रूपले भएको छ त्यो विषयमा भनेपछि उहाँ मेयर साम्पाङले मान्यज्यूले उहाँ बोल्नु पनि भएको छ क्या।
भनेपछि यो एउटा श्रेय लिने जस लिने होडबाजी मात्रै भयो, स्टन्टबाजी मात्रै हो भयो।
मात्रै हो अहिले जति मैले बोलेँ होइन, यस्तो हो, डाक्टर श्रीराम सर जानुभयो, मान्यज्यूले र मान्यज्यू र बालेन शाहको राम्रो अहिले सामाजिक सञ्जालमा जे जस्तो भए पनि भित्र राजनीतिक हिसाबले उहाँहरू एकदमै अत्यन्त नजिक हुनुहुन्छ, राम्रो छ।
कसरी निर्णय त तपाईँको विचारमा राम्रो छ
त्यो हिसाबले गर्दा उहाँहरूले त्यो निर्णय गराउन सक्नुभयो। त्यसले गर्दाखेरि श्रेय मैले भनेको चाहिँ सिधै कुरा हो, हाम्रो बालेन शाह त जाने नै भइहाल्यो होइन, रासपा, अनि हाम्रो मान्य संसदीय पार्टीको मान्यज्यू हुनुहुन्छ र डाक्टर श्रीराम बाहेक अरू मान्छे छ भने मलाई लाग्दैन त्यस्तो छ, त्यसरी लाग्नुपर्छ गर्नुपर्छ भनेर। जब नगरपालिकाको जुन तत्कालीन जनप्रतिनिधिहरूलाई त कतिलाई त त्यो जग्गा पास भएर गएको छ भन्ने त थाहा थिएन हिजोको प्रतिनिधि, हिजोको मेयर उपमेयरलाई त्यो विषयमा।
है?
जब डाक्टर श्रीरामले थाहा पाइसकेपछि यति सालसम्म यो जग्गा थियो, यति सालसम्म यहाँ थियो, यतिसम्म थियो, यसरी भयो भनेर उहाँले सबै हिस्ट्रीमा बताउनुहुन्छ नि। तपाईँले त्यति इन्टरभ्यू चाहिँ तपाईँले त्यहाँबाट लिँदाखेरि अझै यो प्रक्रिया कहाँबाट कसरी भयो भन्ने कुरा चाहिँ हुन्छ क्या।
अब एउटा कुरा कस्तो पनि भयो भने नि, यो नगर अस्पतालको पछिल्लो समय सरकार निर्णय जुन भयो, नगरले फिर्ता पायो। अब त्यसको लागि छुटेको बजेट 2 करोडमा 50 लाख खर्च भइसक्यो। अब त्यो सुनिएको छ होइन।
अनि त्यो सुनिन्छ
अब त्यो 1.5 करोड रुपियाँ पैसा छ, अब त्यो पनि अब फर्चेट हुने कम चान्स छ, किनभने अब आज 3 गते गयो भने अब 20-25 दिनमा के होला र होइन।
कारण नहुने सम्भावना प्रबल छ। के होला, असारको 20 देखि त क्लोजै हुन्छ काम।
अनि अर्को कुरा यहाँले भन्नुभएको छ श्रमदानको कुरा, श्रमबाटै पो गर्ने हो कि भने कि सम्भव हुन्छ सरकारी अस्पताल बनाउनु?
हजुर, अब अहिलेको कार्यवाहक मेरो पोजिटिभ हुनुभयो भने होइन, उहाँले नगरे केही नगरे पनि मौन सहमति गऱ्यो भने त किन र नक्साहरू बनिसकेछ भन्छ, काम गर्नलाई कति टाइम लाग्छ र?
ए ए ए
हामीले त्यहाँबाट सुरु गर्ने हो भने देश विदेशबाट हेर्नुहुने व्यक्तित्वहरू र धरान र धरान बाहिर बस्नुहुने सम्पूर्ण तिनै तहका लाउरे मामाहरू लगायत हामीलाई आह्वान गऱ्यौँ भने मलाई लाग्छ धेरै तला तला त होइन, फर्स्ट फ्लोर गर्न सकिन्छ भन्ने लाग्छ मलाई, अन्त गर्न सकिन्छ।
ए श्रमदानबाटै। यसको लागि चाहिँ के गर्नुपर्छ त अब नगरले?
अब यसमा चाहिँ मान्य हाम्रो अध्यक्षज्यूले मेन चाहिँ त्यहाँ चाहिँ अब गर्नुपर्छ भनेर एक खालको उहाँले लिनुपर्छ होइन, उहाँले चाहिँ आह्वान पनि गरिदिनु पर्यो।
हजुर हजुर
त्यस पछाडि हामी यहाँ धरानका सम्पूर्ण श्रमदाता, नगर कमिटी, संसदीय पार्टीका सम्पूर्ण साथीहरू र धरानका तिनै तहका लाउरे मामाहरू र अरू अन्य ठाउँमा बस्नुहुने नेपालका नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जो देश विदेशमा बसिरहनु भएको छ उहाँहरूले पनि त्यसलाई साथ समर्थन दिएर स्वीकार दिनुभयो भने नगर हस्पिटल बनाउनलाई कसैले रोक्न पर्दैन र सरकारी पैसा पनि खासै लाग्छ भन्ने लाग्दैन। सरकारी पैसा पछि बिल्डिङ बनिसके पछाडि डक्टरहरूदेखि लिएर सामग्रीहरूको लागि चाहिँ प्रयोग गर्न पर्छ होला भन्ने लाग्छ मलाई।
कति खर्च लाग्ला त अन्दाजी?
अब त्यो त इस्टिमेट बनेको छ अरे, नक्साहरू पनि बनिसकेको छ अरे, त्यो पनि हेर्नुपर्छ। हामीले त्यो सामान्य घर बनाए जस्तो होइन त्यो, होइन। अब त्यसलाई त्यो पनि हेरेर डाक्टर साहबले भन्नुहुन्छ नक्सा बनिसकेको छ अरे क्या, त्यो नक्सा अनुसारको त्यो कति हो लागत भन्ने कुरो त्यहाँ हेरेर भयो भने त्यो गर्न सकिन्छ।
ए
किनभने ती फलामे पुलमा तपाईँको अहिलेसम्म नरोक्नु भने 1 करोड कट्थ्यो भन्ने लाग्छ होइन।
है,
अब त्यसरी पैसा आइरहेको अवस्था छ अनि पठाइदिइरहनु भएको छ। अब यो त अत्यन्तै ठुलो आवश्यक हो नि त। 108वटा सरकारले दिएको सेवा सुविधा स्वास्थ्यमा औषधिहरू धरान नगरपालिकाको आम जनताले विमुख हुनु परेको छ, वञ्चित हुनुभएको छ उहाँहरू होइन।
औषधिहरू उपभोग गर्नु पाएको छैन। हो हो,
नाथे एउटा चिक्नेसको सुई केराबारी गाउँपालिका कि जानु पऱ्यो कि इनरुवा जानु पऱ्यो कि बरा क्षेत्र कि साँगुरीगुडी जानु पऱ्यो, धरानमा चाहिँ त्यो निषेध गरिएको छ होइन। एउटा टिक्नेसको सुई भनेपछि अरू महत्त्वपूर्ण जुन सरकारले दिइरहेको सेवा सुविधा हो त्योबाट वञ्चित छ नि त। अन्त त्यसमा अझै त्यो चाहिँ के अरे बिपी क्याम्पले पनि अहिले म त्यो उपचारहरू जे जति छ त्योहरू हामी गर्दैनौँ होइन। त्यो सुविधाहरू चाहिँ अब नगर अस्पतालले गर्नुपर्छ भनेर जुन खालको एउटा टाइम लिएर गरिरहेको अवस्था छ, त्यसले गर्दाखेरि आम धराने जनताको भविष्य अथवा बच्चाको भविष्यको विषयमा चाहिँ स्वास्थ्य सम्बन्धीको विषयमा चाहिँ भएको हुनाले त्यो कुरामा चाहिँ हामी लाग्नुपर्छ।
बिमाको कुरा
यो नितान्त महत्त्वपूर्ण र अति आवश्यक हो भन्ने लाग्छ मलाई।
एउटा कस्तो पनि भने जुन धरानमा जति पनि अहिलेसम्म काम भए तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन? अहिले माननीय हर्क साम्पाङ चाहिँ अब प्रतिनिधि सभा सदस्य हुनुभएको छ। विगतमा मेयर हुँदाखेरि तपाईँ पनि जनप्रतिनिधि हुँदाखेरि हर्क साम्पाङको अभियानलाई यहाँबाट निर्वाचित भएका कुनै पनि जनप्रतिनिधिले अलिकति पनि सहयोग गर्यो कि गरेनन्? तपाईँलाई के लाग्छ?
सहयोग गरेको छैन, त्यो सहयोग त गरेको छैन, पर्खर हेरेको स्थितिमा छ। सकभर फेल होस्,
भनेपछि उहाँहरूले कहिले पनि सहयोग गर्नु भएन र पनि उहाँको अभियान सफल भयो, होइन त?
जहिले पनि सकभर यो चाहिँ फेल होस् भन्ने छ क्या उहाँहरूको भित्री उद्देश्य चाहिँ होइन।
हो, त्यो छ।
त्यसो भए तापनि आम जनता मेयर मान्यज्यूको साथमा भएको हुनाले, मनकारी व्यक्तित्वहरूको साथ, पत्रकार साथीहरूको साथ र देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वहरू सबैको साथ भएको हुनाले गर्दाखेरि हरेक मान्यज्यूको श्रमदानहरू, अभियानहरू सफल भएको छ।
अब अध्यक्ष, एउटा कुरा कस्तो पनि हो भने अन्तिममा आएर खुसीकै कुरा भन्नुपर्छ, नगर अस्पतालको जग्गा जुन पुरानो अस्पतालको जग्गा बिपीमा गइसकेको कुरा नगरले प्राप्त गर्यो, यसमा अत्यन्त ठुलो खुसी। र अर्को यहाँले एउटा हामी आज कुराकानी गरिरहेका छौँ, श्रेय लिने, जस लाउने एक प्रकारको होडबाजीमा लिने, त्यो होडबाजी चाहिँ मिथ्या हो उनीहरूको, है
जस लिने मैले गरेँ मिथ्या हो नि त्यो कुरा एकदम। तर त्यो त्यसरी गर्दाखेरि जनता भ्रममा पऱ्यो भन्ने चाहिँ मलाई विश्वासै छैन कि, किनभने सामाजिक सञ्जालले उदाङ्गो बनाएको छ मान्छेलाई, त्यसै उदाङ्गो बनाएको छ नि, किन बोलिरहनु, नबोल्दा बरु ठिक हुन्छ बरु क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
है। तर निकै बधाई दिए कार्यवाहक मेयरज्यूलाई, तपाईँले राम्रो काम गर्नुभयो भनेर। अनि माननीयज्यूहरूको कुरा गर्दा एकजना प्रदेशको माननीयज्यूले त 20,000 पैसा दिएर सप्तरङ्ग पार्कमा लानुपर्छ भन्ने मान्छे होइन है, गत वर्ष।
सप्तरङ्गी पार्कमा बनाउनुपर्छ भने होइन त, नगरसभामै भने हो नि। अनि कार्यवाहक मेयरज्यूले स्कुल भकारी स्कुलतिर जग्गा खोज्नु भएको होइन, त्यही विषयमा लफडा भएको होइन।
हो,
स्थानीय जनता र सामाजिक अभियन्ताले चाहिँ सरकारी हस्पिटलमा बनाउनुपर्छ भन्ने, उहाँले चाहिँ त्यहाँ बनाउनुपर्छ भने आयो नि त।
भनेपछि अब तपाईँको तर्क चाहिँ के भने वर्तमान सरकार, बालेन सरकार र माननीय हर्क साम्पाङलाई नगर अस्पताल नगरको नाममा फिर्ता हुनुको लागि त्यो जग्गा फिर्ता हुनु मुख्य श्रेय उहाँलाई जान्छ है।
अत्यन्त ठुलो श्रेय जान्छ उहाँलाई, अत्यन्तै। र दुवैजनालाई बधाई पनि भन्न चाहन्छु म।
अब यसलाई यहाँले एउटा सोच बनाउनु भयो, श्रमदानबाटै पो अगाडि बढ्ने कि भनेर। यो विषयमा माननीयज्यूसँग केही कुरा भएको छ?
के भएको छैन, हामी अब यो चाहिँ समन्वय गर्छौँ, समन्वय गरेर उहाँले हजुर होइन, यहाँ चाहिँ अब एक त हाम्रो तिनै तहको लाउरे मामाहरूले एक खालको अभिव्यक्ति दिइरहनु भएको छ होइन, त्यो एउटा भइहाल्यो।
यो सोच तपाईँलाई चाहिँ कसरी आयो? तपाईँलाई यो सोच?
अर्को कुरा चाहिँ अब श्री डाक्टर श्रीराम सरले पनि यसलाई चाहिँ अस्ति जग्गा फिर्ता नहुँदै पनि श्रमबाट सुरु गरौँ भनेर मलाई चाहिँ धेरैचोटि भन्नुभएको छ उहाँले होइन।
ए ए ए
जग्गा त फिर्ता भइहाल्छ, सुरु गरौँ भन्नुभएको थियो उहाँले क्या।
है,
अनि त्यो हिसाबले गर्दाखेरि पनि अनि मैले पनि यसो सोचेँ, वास्तवमा श्रमबाट गर्न सकिन्छ नि त। अब स्थानीय त के अरे सरकारबाट त अहिले बजेट छुट्ने अवस्था त छैन।
छैन।
अनि त्यसो हुनाले फेरि स्वास्थ्य सम्बन्धीको सेवा सुविधा त पर्ख र हेर अवस्थामा छ। हो, त्यसले गर्दाखेरि चाहिँ मैले सोचेको अब मलाई लाग्छ सकिन्छ।
सम्भव छ यो?
हाम्रो मान्यज्यूले समर्थन गर्नुभयो र उहाँले चाहिँ लु गरौँ भनेर भन्नुभयो भने सकिन्छ।
फेरि त्यसमा पनि त श्रम संस्कृति पार्टीका श्रमदाता भयो भनेर नगर पोजिटिभ नहोला
होइन, त्यस्तो नहोला। मलाई लाग्छ अब नगरपालिकाले जब अब्जेक्सन गर्छ आफै सिद्धिने कुरा रहन्छ।
है।
किनभने नगरको सम्पत्ति जोड्ने कुरा, धराने जनताको सेवा सुविधाको कुरा, स्वास्थ्यको कुरा गरिरहनु खोज्दाखेरि चाहिँ पार्टीले गरेको, फल्नाले गरेको, ढिस्काले गरेको भनेर आरोप प्रत्यारोप लगाउन थाल्यो भने त जसले लगाउँछ त्यही मान्छे सिद्धिन्छ भन्ने जस्तो लाग्छ मलाई। त्यही संस्था सङ्गठन सिद्धिन्छ।
आज हामीले नगर अस्पतालको जग्गा फिर्ता भएको प्रसङ्ग जोड्यौँ। फलामे पुल त छँदैछ। निवर्तमान अध्यक्ष धनबहादुर राईसँग कुराकानी गर्ने क्रमको अन्त्यमा सम्पूर्ण दर्शकहरू जो चाहिँ धरानको हरेक अभियानमा जोडी पनि रहनु भएको छ, हरेक अभियानमा साथ पनि दिइरहनु भएको छ, हैँसे गर्दा होस्ट गर्ने हुनुहुन्छ, उहाँहरू मनकारी मनका धनीहरूलाई के भन्नुहुन्छ?
उहाँलाई अत्यन्त धेरै धन्यवाद। यहाँले सुख दुःखमा हरेक कुरामा साथ दिनुभएको छ, त्यसको लागि चाहिँ अत्यन्तै धन्यवाद छ। र हामीले उठाएको कुराहरू यहाँहरूको कमेन्टबाट पनि राय सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ। हामीले गर्दा हुन्छ कि हुँदैन कि होइन, गर्दाखेरि कसरी गर्ने हो भन्ने कुराको पनि हामीले अलिअलि केही त्यसको चाहिँ सब भनौँ न कमेन्टहरू पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। धन्यवाद।
हस्, thank you.
मेरो।